नेपाल प्रहरी प्रमुखमा सर्वेन्द्र खनाल नियुक्ति भएसँगै उनका प्रतिस्पर्धी डीआईजी रमेश खरेलले सेवाबाट अलग हुने घोषणा गरेका छन्। खरेलले प्रहरी सेवामा प्रवेश गर्दाखेरि नै प्रहरी नेतृत्व हाँक्ने सपना आफूले देखेको, त्यसका लागि कुनै गल्ती नगरेको र अवसर नपाएको भन्दै हीन भावना बोकेर संगठनमा बस्दा नतिजा दिन नसकिने भन्दै सेवाबाट अलग हुने घोषणा गरेका हुन्। प्रहरी प्रमुखमा नियुक्ति भएका खनालले भने खरेललाई सेवाबाट अलग नहुन आग्रह गरेका छन्। मैले हिजो पनि रमेशलाई भेटेको थिएँ, यसलाई नकारात्मक रूपमा नलिन भनेको छु, खनालले भने। आज पनि भेटेरै राजीनामा नदिन भन्छु। प्रहरी प्रमुख सरकारले विधि र प्रक्रियामा रहेर चयन गर्ने हुँदा त्यसमा दुःख नहुन पनि खनालले खरेलसँग आग्रह गरेका छन्। प्रहरी प्रमुख चयनमा सरकारका पनि केही योजना होलान्, खनालले भने। त्यसलाई मैले पुरा गर्छु जस्तो लाग्यो होला, त्यसैले नियुक्ति भए। 28 वर्षसम्म संगठनमा सँगै मिलेर काम गर्यौं, खनालले भने। संगठनलाई अझ बलियो बनाउन खरेलले मलाई साथ दिनुपर्छ, सेवाबाट अवकाश होइन।